नमस्कार सबैजनामा नमस्कार। यो स्वस्थानी कथा सुनिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गराइदिनु होला र यही युट्युब च्यानलमा हामीले श्रीमद् भागवत, सत्यनारायण, गरुड पुराण, एकादशी महात्म्य आदि गरिएका हिन्दू ग्रन्थहरू पनि नेपालीमा तपाईहरू माझ पस्किँदैछौँ, यसलाई हेरिदिनु होला। धन्यवाद, नमस्कार। सबैले फूल, अक्षता, चन्दन अथवा आफूसित के सम्भव हुन्छ त्यो भएन भने मनोकल्पित मनले म स्वस्थानी मातालाई फूल चढाउँदैछु भन्ने चिन्तना गरेर हात जोडेर यो पुष्पाञ्जली सुन्नुहोस् र ध्यान गर्नुहोस्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदा कर्मोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिर्वहां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरयेत्। सबै श्रोताहरूले आत्मैदेखि फुल स्वस्थानी मातालाई चढाउनु होला। बोलिए स्वस्थानी माताको नमस्कार। अत पञ्चमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवी विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्न इच्छा छ भन। स्वामी कार्तिकेयको कुरा यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे खडानन्द, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी महादेवले के गरी मार्नुभयो, त्यो सुन्नको इच्छा छ, आज्ञा होस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकश्यपलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्य राजा राजा तुल्याएर राखे। आफूभन्दा पहिले बलवान राजाहरू देवताका पेचामा परेर मरे। मलाई त यी देवताहरूले त्यसै भुसुनु भनेर मार्नेछन्। यस्तो मनमा पिर उठेर के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। तब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत परमा भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, जेठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेनन्। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराजो, तिमीहरूको तपस्याले म खुसी भएँ। इच्छा लागेको वरदान माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौँ। फेरि हाम्रो महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अभेद्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागे म वर अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हामी ती तीनवटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भनेर वरदान दिएर ब्रह्माजी आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर।
फलाम चाँदी र सुनको तीन पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतमा तीन टाकुरा झैँ देखिन्थे। सहरमा झ्याल ढोका बार्तलीहरूमा मणिमाणिक्य हिरा मोती पन्य जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदय जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मर्कत सिंहमर्मर घोटेर बिछ्याइएको हुनाले त्यसमा हिँड्दा हिँडेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्ग झाडा फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदय जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीका आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे घर मिलाएर बनाएका घर, त्यसमा बगैँचाहरूमा छ ऋतुमा फुल्ने फुल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्ष, मयुर, मोहलाल, डाँफे इत्यादि पंक्षीहरू बास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन गराउँदथ्यो। फुलमा भमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रो थियो। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीका जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहर ती तीन पुरमा फलामको, तारकाक्षको, चाँदीको, विद्युतप्रभाको, सुनको दैत्य राज महको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचामा उत्तम फलफुल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरमा उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त मुनि, देवताहरूले लडाइँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरे। त्रिपुरा दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तका रक्षा गर्ने, कैलाशनाथ आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठिता संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर आनन्दलाई तुच्छ मान्ने, सबै आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्रादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने, हे महादेव हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्म सूक्ष्म स्थूल स्थूल पनि थुल जगतका सृष्टि पालन संहार गर्ने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रमथगण साथ लिएर मसानामा बस्ने गणेश र कुमारका पिता पार्वतीका भर्ता भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाको उत्तम फलफुल बिरुवा, उत्तम रत्न, उच्च सर्प, घोडा, ऐरावत, हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिध्याउन खोजेका छन्। हामीहरू त्राई त्राई भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्ने हाम्रो असमर्थ छौँ। जब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश दिन्छु, तिमीहरूलाई दिन्छु, रुद्ररूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्ने हामी सबै असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एकाध निमेषलाई ती तीन पुर एक ठाउँमा जोरिएर पुनः छुटिनेछन्। त्यो जोरिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्ने ले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न असमर्थ छौँ, हामी दुःख भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्ना मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अमेध्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार, त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताहरूको अभयले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए, 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अभय भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वत बनाए। त्यसको चुकुल उदयाचल र अथयाचल गराए। संवत्सर रथको वेग, चार समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिएर स्त्री रूप धारण गरी चमर पङ्खा हाँक्ने भएर बसे। बर्मा सारथी ओमकार स्वरूप रथ हाँकेर कोर्रा भए। माया घोडाको लगाम चार वेद रथका चार घोडा भए। छ ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दाराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। योदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे। अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण गणेश कुमार चण्डेश्वर गणेश्वर नन्दी भृङ्गी रिटी तुण्डी भूत प्रेत पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथ अघि पछि शङ्ख मेरी मृदङ्ग गोमुखीहरू बजाउँदै महादेवका उप पुष्पवर्षा गर्न लागे। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खैँचेर कम गर्नुभयो। देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्धत भएको देखेर नारदजी त्रिपुरासुर दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भयो भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताहरूको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्दछ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युमाली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछ, हे राजन, देवता यक्ष गन्धर्व किन्नर नागा आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिमा साम दाम दण्ड भेद जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्दछन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्दछ। मेरा विचारमा भगुवा निर्बल देवताहरूले हामी यता अझै वीर दानवसित आफ्नो स्वार्थ साधन गर्न इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमालीले भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरो ठिक हो। बलहीन देवताहरू सङ्ग्राममा टेक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ। सारा देवताहरू जितेर अघिका दैत्य राजा हिरण्याक्ष हिरण्यकश्यपको पदमा पुगेर स्वर्ग मर्त पाताल तिनै लोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज्य गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यसबेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाइँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मुढ भएर लडाइँ गर्न गयौँ भने अवश्य क्षमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाइँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्दछन्, हे राजन, तिमीले भनेको बहुत ठिक हो, तर तिमीले आफ्नो तपस्याको फल भोगी गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कार्यदेखि कहिल्यै प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर चाहिँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुखगण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकण्ठ्य राज्य गर्नेछौ। नामर्द भएर शरणमा परे पनि देवताहरूले कमारो बनाएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँदछौ। अब तिमीहरू शरण परे पनि देवताहरूको रक्षाको निमित्त नमारी छाड्ने छैन। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसँग छ, लडाइँ लड्नै पर्दछ भन्ने कुरो विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछ, ठिक हो, नारदजीले भनेको लड्ने वीरले लड्नै पर्दछ भनेर उत्तर दिए। मनमा अनेक भने आयुष्मान भएको यस्तै उल्टो बुद्ध हुँदै रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाइँ गर्ने कुरा निश्चय भएपछि दैत्य राजासित बिदा भएर नारदजी गए।
देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर विभूत बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराज पनि युद्धको तयार गरी राजाको अगाडि आई अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर, ऊ रथ आयो, ऊ रथको ध्वजा, यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसालाई अँगाले अनेक शस्त्र अस्त्रले युद्ध गर्ने निश्चय गरी जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती काला प्रेत त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाइरहे। तब पश्चिम सागरमा शिरो भागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव दैत्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि दिदीव्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख भई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर दिदीप्यमान त्रिशूल समाई शिव तुल्य पराक्रम गर्ने इच्छा लिएर आए। गणका अधिपति शङ्खुगण पनि मुसला हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि तयार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएकोदेखि युद्ध गर्ने अनेक दिव्य शस्त्र अस्त्र लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तो देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई वेदन गरे। राता राता आँखा पारेर शिलाले टोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि त्रिशूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रिटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा भेरी परठने मोटी जसरी मत्त हात्तीले कमलको फुल तलाउबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभाको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरबाट हातले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमिनामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा भेदन गराई घाउ पनि गराए। शङ्खुकर्णले बिचमा रोकेर तिनका रथ ध्वज सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डीश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरवासी सबै ठुला दैत्यहरू हुलबादी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्र अस्त्रको प्रहार गर्न लागे। महादेवका गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहको मृगहरूलाई भर्काए छिन्न छिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो, वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वर्षाका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनीमा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारका नाम दैत्य पुराबाट निस्केर शिवगणमाथि बाणवृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाक्ष दैत्य पनि केही गिर्ला कि जस्तो भयो। यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यसचोटिले भूमिमा गिरे पनि रिसले हतपत उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरी बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्य राजा मयलाई शिर निहुराई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आएको त्यसैलाई देखेर ब्रह्माजीले आफ्ना देव र हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरिरहेको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँदछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत सोसिलिने असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजीले भन्नुभयो, हे देवदेव, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरावासी दैत्यहरूसितको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुरा नाश हुनेछ। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरन्त छुटिनेछन्। जोरिएकै बेला बाण प्रहार गर्नु। अब यी पुरा सम्मिलित भएर छुटिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ र देवताहरू खुसी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्निसमयुक्त बाण प्रहार गरेर त्रिपुराको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योगबलले सारा जगत निश्चल गराएर अग्निसोमयुक्त नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुरका घरमा डढाउन थाल्यो। धिक्क धिक्क कट्ट कट्ट भन्ने शब्द उत्पत्ति भए। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अर्याउनु भयो। नन्दी स भक्तो मम विश्वकर्मा दहेतपुरं तस्य यथा सवन्यं तथा नलयं न दयेत मयाश्चम शीघ्रं समागच्छ निवारयुद्ध। हे नन्दी, तिमी चाँडै गरेर अग्निलाई भन, त्यो विश्वकर्मा मयलाई नडराउनु, त्यसको पुरलाई मात्र डराउनु। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखी नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मैले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसो बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुरा छाडी निस्केर जाऊ। अग्निको आज्ञामा अनि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीकामा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न थाल्यो। त्यसमा वेदी गृह बगैँचाहरू नष्ट हुन लागे। दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्किएका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्च स्थान नभएका मन्दले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्री अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरभित्रै दगुर्न लागेको देख्न लागे। पर्वतमा रहेका किन्नर र किन्नरी झैँ कोही पति पत्नी अङ्कमाला गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवदुरै हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसे तिनीलाई जलमा रहेका जन्तुले मार्न लागे देखेर व्याकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रताम वसाने पदिखेदिदानं प्रियैरिवासामभिगन्तु कामां सर्वे ततो दैत्यवृषो सवार्यं प्रदह्यमाना त्रिपुरो भवेयु। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुले खाएर आहार भए, कोही आधा पिल्सिएर प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुराको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुराको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरिबक्सनुभयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गराई आफ्नो उद्धार हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरेर आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको पाएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु रुद्र ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने, जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठन गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। नारायण हरि हरि। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमोऽध्याय। बोली स्वस्थानी माताको कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोकहरू भन्नु।
यदि हातमा फुल भएन, नजिक फुल भएन भने नि मनै फुल सम्झेर यो कथा अथवा यो पुष्पाञ्जली सुन्नुहोस्। ओम उपनयतु मंगल व सकल जगन मंगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निविक्षेण किरण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरायितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तुं शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। सबै श्रोताहरूले फुल स्वस्थानी माताको मूर्तिमा अथवा पुस्तकमा चढाउनु होला। बोलिए स्वस्थानी माताको।